हेलो गाइस, नमस्ते अनि welcome back to STS vlog. आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र धेरै साथीहरूको प्रश्न थियो seasonal visa versus normal visa, त्यसको मतलब चाहिँ के हुन्छ, सिजनलमा आउँदाखेरि कस्तो हुन्छ र नर्मल आउँदाखेरि कस्तो हुन्छ भनेर धेरै साथीहरूको प्रश्न थियो। र आजभन्दा दुई चार महिना अगाडि यो भिडियो मैले बनाइसकेको थिएँ र साथीहरूले नयाँ हुनुहुन्छ होला, त्यही भएर भिडियो नभेटेर होला है। र धेरै साथीहरूको प्रश्न पनि थियो र त्यही दुईवटा टपिकमा र सिजनमा आएपछि कसरी जब चेन्ज गर्ने, जब चेन्ज गर्न पोसिबल छ छैन भन्ने विषयमा थोरै तपाईँहरूलाई जानकारी दिनेछु। र भिडियो अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला ताकि म यस्तो यस्तो नयाँ इन्फर्मेसन लिएर आउनेछु। र फर्स्ट अफ अल चाहिँ एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला र कहाँबाट भिडियो हेर्दै हुन्छ कमेन्टमा अभियसली पनि कमेन्ट हानिदिनु होला। So first of all seasonal भिसामा भनेको के हो, हामी सिजनल भिसामा कुन कुन क्याटेगोरीमा पर्छ भन्ने जानकारी दिन्छु तपाईँलाई। फर्स्ट अफ अल चाहिँ के हुन्छ भने होइन, जब पनि तपाईँ सिजनलमा आउनुहुन्छ, सिजनमा आइसकेपछि तपाईँ वर्क पर्मिट निस्केदेखिबाट तपाईँको टिआरसी काउन्ट हुन्छ। यो धेरै साथीहरूलाई थाहा पनि छ होला र थाहा नहुनेलाई यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुनेछ है। र टिआरसी चाहिँ भनेको तपाईँ जुन दिनमा यहाँ क्रोएसियामा वर्क पर्मिट निस्केको छ त्यही दिनबाट तपाईँको टिआरसी काउन्ट हुन्छ। भनेपछि तपाईँको भिएसएफ गर्दाखेरि र भिसा आउँदाखेरि भने 3-4 महिना त्यहीँ तपाईँको टाइम वेस्ट हुन्छ है। र त्यसपछि चाहिँ तपाईँको टिआरसी बनेको हुन्छ लगभग 8 महिना 9 महिनाको। अनि 8-9 महिनापछि काम होला तपाईँको सिजनमा 6 महिना या 7 महिना 8 महिना म्याक्सिमम्। अब चाहिँ सिजन सुरु हुन लागेको छ होइन, डकुमेन्टहरू कलेक्ट गर्दा एप्लाई गर्दाखेरि चाहिँ अर्को सिजनमा चाहिँ 2026 मार्च अप्रिलबाट चाहिँ तपाईँको काम सुरु हुन्छ र तपाईँहरू यहाँ आइपुग्नु हुनेछ सिजनमा आउनेहरू चाहिँ। र फर्स्ट अफ अल चाहिँ के भन्न चाहन्छु भने जब पनि सिजनमा आइन्छ हामीले होइन, उहाँ जहाँबाट एप्लाई गरेर आउँदै हुन्छ उहाँहरूसँग डाइरेक्ट कन्ट्याक्ट गर्नु होला र राम्ररी कुरा राख्नु होला। यदि हाम्रो 6 महिना 7 महिना सकेपछि हामी के गर्ने त, हामी कि त नेपालै फर्केर आउनु कि हामी के गर्दा बेस्ट हुन्छ भनेर होइन, उहाँहरूलाई चाहिँ बरु सक्नुहुन्छ भने होइन, यहाँ आएर पनि तपाईँ 200-400 युरो पे गर्न रेडी छु म, तर मलाई चाहिँ जब चेन्ज गराइदिनुपर्छ अर्को भनेर चाहिँ मेन कुरो चाहिँ त्यो राख्नु होला। नत्र भने होइन, जब पनि सिजनमा आउनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू लास्टमा 6 महिना 7 महिना काम सकेपछि है, काम सकेपछि अनि होस्टेलमा बस्ने, होस्टेलको आफै रेन्ट तिर्ने, खाना आफै गर्दाखेरि धेरै पैसा वेस्ट हुन्छ, धेरै तपाईँको पैसा वेस्ट हुन्छ। तपाईँको उहाँबाट लागेको 12-13 लाख रुपियाँ तिरेर आउनुहुन्छ, त्यो पैसा नै उठाउन सकिँदैन। अब किन 6-7 महिनामा कति कमाउनुहुन्छ तपाईँले, महिनाको 1.5 लाख रुपियाँले कमाउनु भयो भने 8-9 लाख रुपियाँ कमाउनु होला, त्यसमा आफै खानु पऱ्यो, कुनैले कम्पनीले खाना दिइरहेको हुन्छ, अकोमोडेसन त प्रोभाइड गरेकै हुन्छ कम्पनीले है। र ऋण तिर्दा तिर्दा तपाईँको 6 महिना सकिन्छ, अनि त्यसपछि तपाईँले के गर्ने त? त्यही भएर चाहिँ तपाईँ आफै सचेत हुनुहोला र आउँदै हुनुहुन्छ भने चाहिँ, सिजनमा आउँदै हुन्छ भने चाहिँ तपाईँले राम्ररी कुरा गरेर मात्रै आउनु होला भन्न चाहन्छु। र नर्मल भनेको त नर्मल भइहाल्यो, नर्मल भनेको चाहिँ नर्मल कम्पनीहरूमा हुन्छ होइन, यहाँ चाहिँ अब ठुल्ठुलो कम्पनीहरू चाहिँ हुँदैन, सानसानो कम्पनीहरू हुन्छ र ब्रान्चहरू चाहिँ धेरै हुन्छ बरु। जस्तो कि एउटा कसैको मानिलिउँ केएफसी भयो, म्याकडोनल्ड्स भयो होइन, अब त्यस्तै होटेलहरू चाहिँ, होटेलमा पनि फेरि नर्मल भिसा पनि हुन्छ नि फेरि, यो कुरा चाहिँ उहीँ कन्फर्म गरेर चाहिँ आउनु होला। अब नर्मल भयो भने चाहिँ 12 महिना चल्ने भयो भने त झन् बेस्ट भयो हामीलाई त होइन। र अरू अरू कम्पनीमा जस्तो नर्मल भिसा चाहिँ तपाईँको राम्रो कम्पनीमा भयो, कन्स्ट्रक्सन लाइनमा, होटेल लाइनमा पनि बेस्ट अपर्च्युनिटी हुन्छ यो 24 12 महिना चल्ने। त्यसमा चाहिँ तपाईँहरू बुझेर मजाले बुझेर आउनु होला। र अर्को कुरा, अब 2026मा त अब स्यालेरी पनि बढ्दैछ र तपाईँहरूको जति पनि एप्लाई गर्दै हुन्छ 2026को लागि चाहिँ अब रेडी भएर बस्नु होला। राम्रो डिमान्डहरू आउँदैछ, डिमान्डहरू जस्तो भए पनि हामीलाई तपाईँहरू यदि एउटा कुरो चाहिँ के भन्न चाहन्छु होइन, यदि नर्मल 12 महिना चल्ने कम्पनी भयो भने होइन, नर्मल भिसा भयो भने चाहिँ तपाईँ काम चोइस नगर्नु होला, पछि आएर हेरौँला यहाँ के हुन्छ है, त्यसमा सहयोग गर्न म पनि सक्दो सहयोग गरिदिन्छु यदि मलाई कन्ट्याक्टमा राख्नुभयो भने। र काम र स्यालेरी चोइस नगर्नु होला, किन भन्दा स्यालेरी चाहिँ जस्तो गभर्मेन्टले रुल बनाएको छ त्यो अनुसारले दिनैपर्छ, त्यो अनुसारले कम्पनीले ट्याक्स बुझाएकै हुनुपर्छ। त्यही भएर काम पनि चोइस नगर्नु होला, तपाईँको स्किल ठाउँमा राख्नु होला, पछि आएर यहाँ आएर काम दिन्छ। र तपाईँ काम चोइस गरेर चाहिँ म यस्तो काममा जान्न उस्तो काममा जान्न भनेर नबस्नु होला भन्न चाहन्छु सबैलाई। युरोप आइसकेपछि होइन केही न केही त होला, र तपाईँ कामै मन परेन भने 3 महिना 4 महिना काम गर्ने, जसरी पनि 3-4 महिना काम गर्न सकिहालिन्छ। र 3-4 महिना काम गरिसकेपछि चाहिँ जब चेन्ज गरिदिने, कति इजी छ हामीलाई। र भने जस्तो सजिलो चाहिँ छैन होइन, तर गर्न मजाले सकिन्छ। यदि भएन भने तपाईँ अरू अरू देश पनि जान सक्नुहुन्छ।
त्यही भएर सक्दो एज मच एज पोसिबल चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि नर्मल भिसामा चाहिँ आउनु होला। हस् त, तपाईँलाई केही परेमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाहिरको भ्युसहरू चाहिँ यस्तै छ है। म चाहिँ आज बाहिर घुम्न आएको थिएँ नि त, अनि त्यही भएर चाहिँ एउटा भिडियो चाहिँ बनाइदिउँ न जस्तो लागेको थियो क्या। त्यही भएर तपाईँलाई पनि एउटा केही इन्फर्मेसन हुन्छ, तपाईँलाई केही जानकारी हुन्छ भनेर चाहिँ बनाएको भिडियो।